पत्रकारिताको झन्डै 12 वर्ष यात्रामा दर्शकवृन्द, रिपोर्टिङका क्रममा मलाई दुखी पीडितका पीडाहरूले धेरै पटक रुवायो। अन्तर्वार्ताका दौरानमा धेरै पटक आँसु खसे। तर दर्शकवृन्द, सिनेमाको कहानीभन्दा पनि बेजोड लाग्ने इन्डियन लाहुरे राहुल र स्मिताको वास्तविकताले मलाई अहिलेसम्मकै नमजा महसुस गराएको छ। म चाहन्थे घटनाक्रम जे होस् राहुल र स्मिता छुट्टिनु हुँदैन, तर पनि परिवार, समाज र परिस्थितिले उनीहरूलाई सधैँका लागि टाढा हुन बाध्य बनाएको छ। स्मिताको अन्तिम अन्तर्वार्तासँगै सधैँका लागि उनले नेपाल छाडेकी छन्। अन्तिम पटक राहुल र स्मितालाई मैले सँगै एउटै फ्रेममा ल्याउने प्रयास त गरेँ, तर सम्हालिन सकिएन। भिडियो पुरा हेर्नुहोला।
छोडी जान नपरोस् चरीलाई, नपरोस् चरीलाई, कति माया लाएको हो बरीलाई बहिनी झ्यालैमा।
कस्तो मान्छे हो राहुल भाइ?
राम्रो छ, जे भने पनि मान्छ होइन। मैले भनेको चिज सबै कुरो पुगाएर दिएको थियो मलाई अहिलेसम्म। एकचोटि मागेपछि दोबारा भन्नु पर्थेन, सबै कुरो ल्याइदिन्थ्यो मलाई।
अब जाने नै त हौ तिमी, हतार पनि नगरिदेऊ, म पनि जान्छु धेरै टाढा, एकैछिन त हो नि बोलिदेऊ।
कस्तो मान्छे हो राहुल भाइ?
राम्रो छ, जे भने पनि मान्छ होइन। मैले भनेको चिज सबै कुरो पुगाएर दिएको थियो मलाई अहिलेसम्म। एकचोटि मागेपछि दोबारा भन्नु पर्थेन, सबै कुरो ल्याइदिन्थ्यो मलाई।
अब जाने नै त हौ तिमी, हतार पनि नगरिदेऊ, म पनि जान्छु धेरै टाढा, एकैछिन त हो नि बोलिदेऊ।
भेटेँ दुइटा, अनि यसो हेर्दाखेरि माया लाग्यो। अब सँगै बसेको बुढी, जस्तो झै झगडा भए पनि हामी सँगै बस्यौँ।
हजुर।
जस्तो उसले पनि मलाई भन्थ्यो, जे पनि भन्थ्यो, मैले पनि जे पनि भन्थेँ। तर मैले त्यति बेला हेर्दाखेरि मेरो मनमा एउटा यो भयो कि यस्तो टाइपले राखेको थिएँ यसलाई, त्यस्तो जिन्दगी मैले यसलाई कहिले पनि राखेको थिइनँ। अब हुन्छ नि, रिस त उठ्यो थियो मलाई। अब म यति भन्छु, ठिक छ, तिम्रो जिन्दगी आउने जिन्दगीमा तिमी बिहा गर नगर है, त्यो म केही भन्नु पनि सक्दिनँ। म पनि गर्छु या गर्दिनँ त्यो मलाई पनि थाहा छ है, तिमीलाई पनि त्यो पनि थाहा छ। तिमी आओ नानीलाई हेर, म पल्टनमा भएको बेलामा आओ हेर, मैले मना गर्दैन, आओ हेर जाऊ, बस्नु मन लाग्यो 2-3 दिन बस, 3-4 दिन बस जाऊ। त्यहाँदेखि अरू धेरै म केही गर्नु पनि सक्दिनँ है। अब म यही भन्छु, हजुर,
तपाईँको श्रीमती नभए पनि डिभोर्स पछि
अब म यति भन्छु, ठिक छ, तिम्रो जिन्दगी आउने जिन्दगीमा तिमी बिहा गर नगर है, त्यो म केही भन्नु पनि सक्दिनँ। म पनि गर्छु या गर्दिनँ त्यो मलाई पनि थाहा छ है, तिमीलाई पनि त्यो पनि थाहा छ। तिमी आओ नानीलाई हेर, म पल्टनमा भएको बेलामा आओ हेर, मैले मना गर्दैन, आओ हेर जाऊ, बस्नु मन लाग्यो 2-3 दिन बस, 3-4 दिन बस जाऊ। त्यहाँदेखि अरू धेरै म केही गर्नु पनि सक्दिनँ है। अब म यही भन्छु, हजुर,
तपाईँको श्रीमती नभए पनि डिभोर्स पछि तपाईँको
दुई पाइला मात्रै भए पनि।
हिजो बेलुका मात्रै सिन्दुर लगाइदिएको अरे नि त।
दुलहीलाई होइन, त्यो सिन्दुर लाएर हुँदैन, यहाँ बिहे त हुन्छ बल्ल सिन्दुर।
एक महिनाको दौरानमा मैले लगभग भनौँ 45 दिन भयो म आएको यहाँ। 45 दिनको दौरानमा मैले खाना खाएको भनेको हिजो हो मैले यसलाई भेटेर। तर अहिलेसम्म मैले खाना खाएको थिइनँ, पानी पनि खाने, यसो बिस्कुट ल्याउँथेँ, त्यो खान्थेँ। यसको मलाई के बल याद आउँछ भन्दाखेरि यो खाना बनाइदिन्थ्यो कि मलाई कि टाइममा के त्यो राति भोक लाग्दाखेरि मलाई यो चाहियो भन्दाखेरि टाइममा एभ्री टाइम रेडी हुन्थ्यो है। रात होस् या दिन होस् है, एभ्री टाइम आफ्नो निन्द्रा मारेर पनि मलाई खिलाउँथ्यो कि। अब त्यो पल अब घरिघरि आउँदैन। त्यही।